कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि कस्तो छ त 2082 सालको चैत्र महिना? कन्या राशिको कुराकानी गर्दाखेरि ग्रह गोचरहरू हेर्दा कहाँ कहाँ छन्, जस्तै कन्या राशिका व्यक्तिहरूलाई चन्द्रमा पञ्चम स्थानमा, बुध मङ्गल राहु छैटौँ, सातौँ शुक्र, सूर्य, शनि र बृहस्पति दशम भावमा, त्यसै गरी केतु चाहिँ बाह्रौँ भावमा हुनुहुन्छ। अब यसको फलहरू के रहन्छ? विशेष गरेर यसो हेर्दाखेरि लामा लामा यात्राका सम्भावनाहरू देखिएका छन्। देश विदेश तथा लङ जर्नीहरू यो महिनामा तपाईँलाई धेरै हुन सक्छन्। आर्थिक पक्षहरूमा आयभन्दा व्ययमा वृद्धि हुन सक्छ। जति कमाइ पनि राम्रो देखिएको छ, तर पनि कमाइभन्दा अझै बढी खर्चका वातावरण बन्लान् कि भन्ने खालको योग देखिएको छ। सुख प्राप्ति एवं विनय प्राप्ति हुनेछ। मनमा अलिकति यो महिनामा चाहिँ तपाईँमा अलिकति नम्रताहरू, धैर्यताहरू बढ्नेछन्। शत्रुहरू आफूबाट पर भाग्ने खालको महिना पनि बनेको छ। त्यस्तै गरी आय आर्जनका पक्षहरू अझै राम्रा छन्। त्यस्तै गरी यहाँलाई यो महिनामा चाहिँ फसेको धनहरू केही पनि धनहरू पनि थपिन सक्छ, आउन सक्छ, फिर्ता हुन सक्छ। केही न केही प्राप्त गर्न अलिकति नसकेको जस्तो अनुभूति यो महिनामा तपाईँलाई अलिकति बढ्न सक्छ। प्रसन्नता बढ्नेछ। सामान्य प्राप्तिमा पनि मन खुसी हुनेछ। यो पनि एकदमै धेरै राम्रो कुरा हो दर्शकवृन्द। पारिवारिक सुख मिल्नेछ भने पारिवारिक खुसीको वातावरण पनि यो महिनामा धेरै देखिन्छ यहाँहरूलाई। विभिन्न प्रकारका पीडा एवं भय, मनमा डर त्रासहरू भने निरन्तर रहला। यसमा विशेष ख्याल गर्नुहोला। सुख प्राप्ति, लक्ष्मी प्राप्तिको महिना बनेको छ चैत्र। तपाईँलाई कसैसँग पनि वैरभाव र प्रतिशोधको भावनाहरू बन्न सक्छन्, सावधानी रहनुहोला। 2 गते, 6 गते, 10 गते, 3 गते, 9 गते यी गतेहरू तपाईँलाई शुभ रहेका छन् भने 1, 5, 11, 15, 17 चाहिँ तपाईँलाई यी गतेहरू अशुभ रहेका छन्। सूर्यको प्रभाव अनुसार सप्तम स्थानमा अध्वानम सप्तमस्तो जठरगत भयम दैन्यम च कुरुते भन्छ। मनमा दीनता लाग्ने र जठर यानि कि पेटसँग सम्बन्धित केही हेल्थ इस्युजहरू आइदिएलान् कि भन्ने खालको पनि कुरा छ। जामित्र संसो रुधिर प्रवृत्ति ज्वरक्लमा जीर्ण विषध्वंसकारी भन्छ। जस्तै आफ्नो पत्नीलाई, परिवारमा सन्तानलाई अलिकति फुड पोइजनहरूले दुःख दिन सक्छ। यो राशिफलको सामान्य प्रेडिक्सन अनुसार यी कुराहरूमा सावधानी रहनुहोला। ओम नमो भगवते वासुदेवाय, ओम बुम बुधाय नमः मन्त्रलाई सम्झिरहनु होला। तपाईँको लागि यो रेमेडी यही नै हुन्छ। हस्त यो एपिसोडबाट म बिदा चाहन्छु। यहाँहरूको समग्र महिना सुखमय बनोस्। जय होस्।